दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। सामुदायिक विद्यालयको गुणस्तर कसरी वृद्धि गर्ने र संस्थागत विद्यालयको व्यवस्थापन कसरी गर्ने, यी र यस्तै विषयमा हामीले हरेक व्यक्ति पात्रहरूसँग र शिक्षाका विभिन्न किसिमका ओहदाका व्यक्तित्वहरूसँग हामीले छलफल गर्दै आएका छौँ। आज यस क्रममा हामीसँग हुनुहुन्छ प्राध्यापक अभिषेक अग्रहरी। उहाँसँग हामीले खास गरी शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्ते सर, नमस्ते।
अभिषेक सर, सन्चो आराम हुनुहुन्छ?
हजुर, सन्चै छु सर।
पहिला तपाईँको आफ्नो एउटा परिचय दिनुहोस् त, जन्मघर कहाँ, अध्ययन अध्यापन कस्तो छ, यहाँबाट सुरु गरौँ।
हजुर। अनि सर मेरो घर चाहिँ सुनसरी हो। सुनसरीको चाहिँ दुहबी, अहिले त दुहबी भलुवा नगरपालिका भइसकेको छ, पहिला चाहिँ दुहबी गाविस थियो।
हजुर।
अनि मैले चाहिँ स्कुलिङ त्यहीँबाट गरे हो। त्यसपछि मेरो बुवाले चाहिँ मलाई चाहिँ विराटनगरको सेन्ट जोसेफ स्कुलमा पनि मैले त्यहाँ पढेँ, त्यहाँ 8 क्लाससम्म पढेँ। त्यसपछि 9, 10 चाहिँ मैले यहीँ काठमाडौँकै मित्र बोर्डिङ स्कुलमा मैले पढेँ। त्यसपछि चाहिँ मैले +2 चाहिँ होइन के अरे त्रिचन्द्र कलेज, त्यसपछि मैले ब्याचलर लेभल पनि त्रिचन्द्र कलेज साइन्समै मैले पढेँ। त्यसपछि मैले मास्टर लेभलमा चाहिँ मैले चाहिँ 4वटा मास्टर डिग्री मैले गरेको छु, जसमा चाहिँ पहिलो चाहिँ मेरो चाहिँ फर्स्टमा चाहिँ मेरो चाहिँ साइन्स इकोलोजीमा चाहिँ मैले मास्टर लेभल कम्प्लिट गरेँ। त्यस सँगसँगै त्यसपछि चाहिँ मैले सेकेन्डमा चाहिँ मैले चाहिँ एमबिएसमा चाहिँ मैले चाहिँ अर्को मास्टर कम्प्लिट गरेँ। थर्डमा चाहिँ मैले चाहिँ एमए सोसियोलोजीमा मैले कम्प्लिट गरेँ र लास्ट मेरो चाहिँ एउटा एमए चाहिँ पोलिटिकल साइन्समा मैले कम्प्लिट गरेँ। अनि यसरी चाहिँ मैले चाहिँ यी कुराहरू गर्दै आफ्नो शैक्षिक कुराहरू चाहिँ जति पनि मैले जुन मैले लिनुपर्ने ज्ञान, यो मेरो बुवाको पनि एउटा ठुलो then हो। यदि सायद मेरो घरमा मेरो परिवार मतलब आमा बुवाको त्यो नभएको भए त्यो इन्सपिरेसन सायद म यति पढ्दैन थियो होला, किनभने मेरो पढाइमा मेरो रुचि थिएन। मलाई बढी क्रिकेट खेल्ने, म एउटा राम्रो क्रिकेट प्लेयर पनि थिएँ, म सायद क्रिकेट प्लेयर पनि बन्न सक्थेँ नेपालको। तर हाम्रो घरमा चाहिँ एउटा जुन शिक्षाको जुन वातावरण छ त्यो एकदमै सराहनीय छ होइन, त्यो हामीले मान्नै पर्छ। हामीमा एउटा जुन शालीनता, एउटा व्यवहार र एउटा हामी कसरी एकअर्कालाई चाहिँ हामी बुझ्ने सोच्ने त्यो कुराहरू चाहिँ, त्यो कुराहरूले गर्दा पनि त्यो एउटा जुन माहौल बनेको छ त्यसले गर्दा पनि मैले आफ्नो पढाइ, आफ्नो जीवनलाई होइन चाहिँ मैले शिक्षामा चाहिँ धेरै मैले बिताएको छु र धेरै ज्ञान
जे भए पनि पढ्ने क्रममा तपाईँको घर परिवारको पुरा पुरुष सहयोग छ तपाईँलाई र तपाईँ यो ठाउँमा आइपुग्नु भएको छ भन्न खोज्नु भएको छ।
एकदमै धेरै, एकदमै धेरै, धेरै, एकदमै धेरै।
ठिक छ। अहिले तपाईँ स्वप्न वाटिका कलेजमा प्राध्यापनरत हुनुहुन्छ होइन, त्यहाँ पढाउनु भएको छ।
हजुर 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 हजुर
साथमा तपाईँले यो सिटी स्कुलमा पनि पढाउनु भएको छ, स्कुलमा पनि कलेजमा पनि तपाईँ अध्यापन गर्नुहुन्छ होइन।
हजुर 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 हजुर।
अब तपाईँको
सर यसमा चाहिँ मैले के भन्न खोजिरहेको छु भने सर, स्कुललाई चाहिँ मैले किन छोडिनँ भने प्राय मान्छेहरूले भन्छन्, समाजका मान्छेहरू, घरकै मान्छेहरू भन्छन्, किन स्कुल तिमी गरिरहेको छौ, किन कलेजहरूमा पढाइरहेको छैनौ, तपाईँको यो जुन कार्यक्रमले पनि एउटा चेतना जाओस्। स्कुल पढाउनुको अर्थ के हो त? बच्चाहरू कहाँबाट आउँछ त भन्नुहोस् न सर। बच्चाहरूले जुन ज्ञान पाउँछ, बच्चाहरूको जुन जग बन्छ, एउटा घर बन्दाखेरि त जग हामीले बनाउनु राम्रो बनाउनु पर्छ भने स्कुलको बच्चाहरूलाई चाहिँ यदि हामीले चाहिँ जग राम्रो बलियो भएन भने तिनीहरू कसरी चाहिँ तिनीहरूको वृक्ष बराबर तिनीहरूको पातहरू र तिनीहरूको हाँगाहरू, तिनीहरूको चाहिँ फलहरू चाहिँ कसरी राम्रो हुन्छ, मिठो हुन्छ त? त्यसैले चाहिँ मैले त्यो स्कुल नछोड्नुको मेरो मेन उद्देश्य चाहिँ के हो त, बच्चाहरूलाई मैले बरु कम कमाउला होइन, तर बच्चाहरूले चाहिँ जुन एउटा बेसिक ज्ञान जुन चाहिँ उसले चाहिँ नैतिक ज्ञान जुन उसले चाहिँ पाउँछ त्यो सायद स्कुलकै थ्रुबाट पाउँछ क्या।
तपाईँ एउटा कलेज पढाउने प्राध्यापक भए पनि स्कुलमा किन जानुभएको छ भन्ने कुराको तपाईँले अलिकति प्रश्न पार्नु भएको, तल्लै लेभलबाट बच्चाहरूलाई नैतिक शिक्षा दिने मेरो उद्देश्य हो भन्नुभएको छ।
हजुर, धेरै धेरै जरुरी छ, धेरै एकदम एकदम
त्यस कारणले तपाईँ बोर्डिङ स्कुल पनि पढाइरहनु भएको छ होइन त, नत्र तपाईँ कलेजमा मात्र सीमित भयो भने हुन्थ्यो होला होइन।
जुन टिचरहरूले गर्छन् अहिले।
तपाईँ चार चार विषयमा तपाईँ स्नातकोत्तर गरेको व्यक्तित्व हुनुहुन्छ, हुँदाहुँदै पनि तपाईँ एउटा स्कुलमा गएर पढाउनुको कारण यो हो।
हजुर हजुर हजुर
ठिक छ, म त्यसमा पछि फेरि आउँला।
हजुर हजुर।
अहिले मैले भन्न खोजेँ तपाईँले चार चारवटा विषयमा स्नातकोत्तर गर्नुभएको छ होइन, मास्टर डिग्री गर्नुभएको छ। फेरि एकचोटि दोहोऱ्याउनुहोस् त, कुन कुन विषयमा गर्नुभएको छ?
मैले चाहिँ सर यो एमएससी इन इकोलोजी साइन्समा, अनि त्यसपछि सेकेन्ड नम्बरमा चाहिँ त्यसपछि मैले चाहिँ एमबिएस मैले गरेँ, व्यवस्थापनमा मैले गरेँ।
साइन्समा गर्नुभयो एउटा, व्यवस्थापन,
अनि त्यसपछि चाहिँ मैले एमए इन सोसियोलोजीमा गरेँ पाटन कलेजबाट, समाजशास्त्र।
समाजशास्त्र,
अनि त्यसै गरी चाहिँ एमए इन पोलिटिकल साइन्स भनेको राजनीतिक शास्त्र मैले चाहिँ यो ट्युबाट गरेँ मैले।
राजनीतिशास्त्रमा पनि तपाईँले मास्टर गर्नुभएको छ। चार विषयमा तपाईँ स्नातकोत्तर गरेको एउटा प्राध्यापक हो,
हजुर। अहिले एउटा इकोनोमिक्स पनि मैले अहिले फेरि गरिरहेको छु। सायद नेपालको चाहिँ मैले विभिन्न विधामा चाहिँ मैले यति धेरै पढेको चाहिँ सायद कमै छ जस्तो लाग्छ मलाई।
कमै होला। अझै पनि तपाईँलाई कुनै कुनै विषय मास्टर गर्ने, पिएचडी गर्ने रहर छँदैछ? तपाईँ पढ्दै गरेको विद्यार्थी पनि हो।
मैले अहिले अझै म त यो भन्छु कि जबसम्म जीवन छ तबसम्म अब डिग्री लिनै जरुरी छैन। जीवन अध्ययन भन्ने कुरा ईश्वर सर के हुन्छ भने नि, अध्ययन भन्ने कुरा चाहिँ जबसम्म तपाईँको सास चलेको छ तबसम्म तपाईँ गर्नै पर्छ क्या।
सिक्ने सिकाउने प्रक्रिया त नियमित भइरहन्छ, ज्ञान लिएर सकिने कुरा पनि होइन।
किनभने ज्ञान लिनु एकदमै, ज्ञान लिनु धेरै ठुलो कुरा हो।
ठिक छ सर, म तपाईँमा फेरि पनि यो विषयमा पनि कुराकानी गरौँला। अहिले म तपाईँलाई के सोध्छु भनेदेखि तपाईँको एउटा अभियान छ, तपाईँ एउटा प्राध्यापक, बोर्डिङको एउटा चाहिँ कुशल टिचर हुँदाहुँदै पनि अब तपाईँको एउटा अभियान छ, उन्नति जागरण अभियान भन्ने छ, होइन?
हजुर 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 हजुर
यो तपाईँले कल्पना गर्नुभएको, तपाईँले स्कुल स्कुलमा गएर बच्चाहरूलाई नैतिक शिक्षा दिएको छु भन्नुभएको छ, यसको उद्देश्य के?
हजुर हजुर हजुर। अब सर यो पहिला चाहिँ हामी यसरी बुझौँ क्या सर, यो उन्नति जागरण अभियान चाहिँ किन होइन, यसको सुरुवात किन भयो त, अब यसको उत्पत्ति किन भयो त? उन्नति जागरण अभियानको उत्पत्ति हुनुको मेन कारण, मेन उद्देश्य चाहिँ के हो त? हाम्रो जुन समाजमा रहेका जति पनि व्यथिति, जति पनि के अरे अविकसित कुराहरू होइन, युवा शक्तिहरू जुन कमजोर भइरहेको छ हाम्रो देशमा, हाम्रो देशमा गरिबी जुन छ, हाम्रो देशमा शिक्षाको जुन गुणस्तरीय हेर्नुहोस् होइन, त्यसै गरी हाम्रो के अरे स्वास्थ्यको गुणस्तरीय हेर्नुहोस् कस्तो छ, कस्तो बेहाल छ त्यो। त्यसै गरी हाम्रो राजनीतिक कुराहरूमा पनि हेर्नुहोस् त्यहाँ कति व्यथिति छ, कति पीडा छ है, कसरी देशको उन्नति हुन्छ क्या। त्यसैले चाहिँ त्यही सोचले गर्दा म पनि यो देशको एउटा देशलाई मान्ने र देशलाई सोच्ने, म एउटा भनाइ छ नि, न पहाड न हिमाल न तराई, सब हामी एक, अनेकतामा एकता, नेपालीहरूको विशेषता होइन, हामी जुन भन्छौँ। त्यसैले चाहिँ यो के हो त, म कुनै समुदाय र म कुनै जात र म कुनै धर्मबाट म प्रेरित छैन। म एउटा देशको नागरिक हो, एउटा सच्चा नागरिक हो, निस्वार्थ नागरिक हो। त्यही कारणले गर्दा मैले मेरो मनमा एउटा सोच आयो। म पहिला नेपालको लागि नेपाली अभियानमा पनि थिएँ, तर अहिले चाहिँ मैले आफ्नै अभियान किन गरेँ भने, किनभने मेरो थ्रुबाट जसरी चाहिँ एउटा डाक्टर गोविन्द केसीले चाहिँ आफ्नै एक्लै समाजलाई एउटा चेतना दिनुभएको छ, समाजलाई एउटा समृद्धिको बाटोमा लानु भएको छ होइन। त्यसै गरी गान्धीले गर्नुभएको थियो, त्यसै गरी तपाईँको होइन के अरे बुद्धले गर्नुभएको थियो होइन। यति राजपरिवार छोडेर उहाँले चाहिँ जङ्गलमा बसेर चाहिँ होइन त्यहाँ चाहिँ 49 डेजसम्म चाहिँ उहाँले चाहिँ जुन एउटा होइन मेडिटेसन गर्नुभयो, त्यहाँबाट उहाँले ज्ञान पाउनुभयो। उहाँ त पनि त भोग के अरे विलासितामा उहाँले आफ्नो जीवन बिताउन सक्नुहुन्थ्यो, उहाँ श्रीमती थियो, छोरा थियो, तर त्यो सबै छोडेर हामी गौतम बुद्धबाट पनि धेरै ज्ञान सिक्न सकिन्छ क्या। त्यसैले चाहिँ यो त्यस्ता कुराहरू भयो। मण्डेलाबाट हामी सिक्न सक्छौँ, मण्डेलाले भनेको पनि थियो नलेज is power होइन। त्यसै गरी हामी चाहिँ अब्राहम लिङ्कनबाट हामी सिक्न सकिन्छ होइन, ली क्वान युबाट हामी सिक्न सकिन्छ, त्यस्ता धेरै मार्टिन लुथर किङबाट हामी सिक्न सकिन्छ। धेरै त्यस्ता मान्छेहरू छन्। अहिले नै हामी हेरौँ लिभिङ लेजेन्ड कुलमान घिसिङबाट हामी धेरै कुराहरू सिक्न सकिन्छ। सरकारको भरमा नपरेर उहाँले आफैले आफ्नो एउटा चाहिँ जुन एउटा बाटो बनाउनु भएको छ, देशलाई एउटा नयाँ गन्तव्यको कुरातिर लानु भएको छ, एउटा नयाँ मोडमा उहाँले जुन एउटा स्थापित गर्नुभएको छ, त्यो एकदमै सराहनीय कुरा हो। हामी त्यस्ता कुराहरूबाट हामी सिकौँ, किनभने एजुकेसनले के भनेको छ भने मान्छेमा दम्ब हुनु हुँदैन, घमण्ड हुनु हुँदैन, मान्छेमा जहिले पनि ज्ञान हुनुपर्छ र सभ्यता हुनुपर्छ, शालीनता हुनुपर्छ, शिष्टाचार हुनुपर्छ, बुद्धत्व हुनुपर्छ। यदि हो मान्छेमा बुद्धत्व छैन भने, इज्जत मान्छेमा छैन भने, प्रतिष्ठा छैन भने, मान्छेमा खालि धनकै पछाडि मात्र लाग्यो भने, खालि अहमकै पछाडि मात्र लाग्यो भने मान्छे कहीँ पुग्दैन। तपाईँ यस्तो मान्छे बन्नुहोस् जुन चाहिँ के अरे तपाईँको हजारौँजना करोडौँजना तपाईँको फलो गरोस्, तपाईँको व्यवहारबाट, तपाईँको प्रस्तुतिबाट, तपाईँको कुराबाट, तपाईँको विचारबाट मान्छे प्रेरित होस्। हो, त्यसै यही कारणले गर्दा मैले यो अभियानमा लागि परेको हो। किनभने मैले यहाँ विभिन्न ठाउँहरूमा म गएको छु। म अस्ति के अरे दोलखा गएँ, त्यहाँ पनि विभिन्न सरकारी स्कुल र त्यो लगायत प्राइभेट स्कुलमा पनि मैले त्यहाँ गएर चाहिँ नैतिक ज्ञानका कुराहरू, शिक्षाका कुराहरू, त्यसै गरी स्वास्थ्यका कुराहरू, त्यहाँ अभिभावकहरू पनि आएका थिए, तिनीहरूले पनि केही प्रेरणा पाए। हामी सबैजना चाहिँ देशका सबै वासीहरू चाहिँ सबैजनाले चाहिँ तपाईँ आफ्नो काम आफ्नो तरिकाले गर्दै हुनुहुन्छ, मैले आफ्नो काम, मैले आफ्नो धर्म, म जबसम्म के अरे अल्बर्ट आइन्स्टाइनले भनेका थिए, be the man of value, valuable मान्छे हुनुपर्छ। यत्तिकै कसैको बोझ भएर, कसैको भरमा बसेर आफ्नो अस्तित्व आफै बनाऊ भनेपछि चाहिँ हामी चाहिँ अहिले हेर्नुहोस् न, हाम्रो देश नै डिपेन्डेन्ट भइसक्यो। त्यसैले चाहिँ म यस्ता अभियान गरेर म विभिन्न समुदायलाई, विभिन्न जात जाति धर्महरूलाई म के देखाउन चाहन्छु भने कि हामी सबै एक हौँ र यदि हामी सबैजना लागि पर्यो भने हामीले नै यो परिवर्तन ल्याउन सकिन्छ। शिक्षाबाट, स्वास्थ्यबाट, नैतिक ज्ञानबाट, अरूबाट सिकेर त्यस्ता कुराहरू चाहिँ यदि चाहिँ हामीले चाहिँ के अरे त्यो कुरा चाहिँ यदि हामीले फलो गऱ्यो भने हामी अवश्य नै एउटा राम्रो हाम्रो जुन उद्देश्य छ, हाम्रो जुन लक्ष्य छ, सबभन्दा ठुलो कुरा जीवनको लक्ष्य हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए, उद्देश्य के लिनु उडी छुनु चन्द्रमा एक। त्यसैले उद्देश्य म सर मैले हजारभन्दा पनि किताब बढी पढाएको छु। त्यहाँ मैले एउटा कमन कुरा के भयो भने हरेक मान्छेमा उद्देश्य हुनुपर्छ, हरेक मान्छेमा लक्ष्य हुनुपर्छ। लक्ष्यविहीन भएको मान्छे चाहिँ मुटुविहीन जस्तो हुन्छ। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने सर, मैले यो अभियान गर्नुको मेन कारण मेरो धर्म चाहिँ के छ, मेरो कर्तव्य के हो कि म पनि एउटा हाम्रो देशलाई, हाम्रो समाजलाई एउटा जागृत गरौँ, होइन? पहिला मै बन्नुपर्छ, होइन? जागृत गर्नलाई गान्धीले भनेका थिए, यदि if you want to change the world, change first yourself. यदि त्यसैले चाहिँ पहिला गौतम बुद्धको किताब पढेँ, मलाई लाग्दैन कि संसारमा गौतम बुद्ध जस्ता ठुला व्यक्ति कोही छन् यो संसारमा जन्मेका। उहाँ राजाको छोरा भएर पनि उहाँले चाहिँ जुन एउटा इन्लाइटमेन्ट ज्ञान जुन दिनुभयो, अहिले लाइट अफ एसिया उहाँले बाट चाहिँ उहाँ चिन्नुहुन्छ, भगवान् मान्छ होइन उहाँलाई। त्यसैले चाहिँ हामी त्यस्ता कुरा व्यक्तिबाट सिकौँ न, एउटा शालीनता व्यवहार जीवन के छ र, एक दिन सबैजना मर्ने हो, के राम्रो काम गरेर जाउँ।
अब म तपाईँले यति शालीन कुरा गर्दा गर्दै पनि होइन अत्यन्तै धेरै सकारात्मक कुराहरू गर्नुभयो, नैतिक शिक्षाको कुरा गर्नुभएको छ बालबालिकालाई, जिल्ला जिल्लामा तपाईँ त्यो अभियान लिएर गइराख्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँको यो अभियानलाई समर्थन गर्ने जमात कतिको छ? मैले भन्न खोजेँ तपाईँको अभियानमा जोडिने महानुभावहरू कति हुनुहुन्छ? तपाईँ एक्लैको अभियान हो कि समूहको हो कि के हो यो अभियान?
यो हामी 4-5 जना मिलेर चाहिँ लगभग 5 जना हामी भनौँ न। मैले 2075 दसैँदेखि मैले यो स्टार्ट गरेको हो। मैले त सोचेको पनि थिएन म सक्सेस हुन्छ कि हुँदैन, तर मलाई नेपालको लागि नेपाली जस्ता अभियानले मलाई धेरै पोजिटिभ कुराहरू मलाई सिकाउन, त्यहाँबाट मैले सिकेँ। त्यस डाक्टर सुरेन्द्र भण्डारीबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ। त्यसै गरी मेरो मित्र लोकेन्द्र पोखरेलबाट पनि मैले धेरै कुराहरू सिकेँ। हामीमा एउटा सर, एउटा ईश्वर सर, मैले एउटा कुरा के भन्न चाहन्छु भने नि सर, हामीमा चाहिँ दम्भ र घमण्ड, यो मान्छेको पतन हुनुको मेन कारण चाहिँ दम्भ र घमण्ड हो क्या। यदि त्यो मान्छेमा त्यो जबसम्म छ, जबसम्म उसले आफ्नो उद्देश्यलाई चिन्दैन, जबसम्म ऊ इन्डिपेन्डेन्ट हुँदैन होइन, तबसम्म चाहिँ त्यो मान्छे कुनै बाटो लिन सक्दैन क्या।
अभिषेक सर, अब तपाईँको उद्देश्यको कुरा गर्नुभयो, अघि नै भन्नुभयो उद्देश्य के ल्याउनु उडी छुनु चन्द्र एक भने जस्तै तपाईँको उद्देश्य चाहिँ त्यसो भए यो नैतिक शिक्षा दिने नै हो होइन त बालबालिकालाई?
एकदमै
जिल्ला जिल्लामा हरेक प्रदेशमा गएर बालबालिकालाई तपाईँको क्षमतालाई भेटे जति, तपाईँको समूहले धाने जति भनौँ न, कति क्षमता हुन्छ, कति समय प्राप्त हुन्छ तपाईँसँग, तपाईँले हरेक ठाउँमा गएर नैतिक शिक्षा दिने हो, यति हो उद्देश्य होइन?
यति हो सर मेरो चाहिँ। मैले
बालबालिकालाई, आजको बालबालिकालाई कसरी नैतिकवान बनाउने?
हजुर हजुर त्यति हो सर मेरो। किनभने म चाहिँ के हेर्छु भने नि सर होइन, मैले अरू मान्छेहरू मेरो धेरै प्रिन्सिपलहरूसँग पनि राम्रो लिङ्क छ। त्यहाँबाट एउटै कमन कुरा के आयो भने यदि बच्चाहरूमा चाहिँ नैतिक कुरा मात्रै आइदियो भने होइन, फर्स्ट होस् लास्ट होस् केही मतलब छैन क्या। किनभने गान्धी पनि थर्ड डिभिजनबाट पास भएका व्यक्ति थिए, तर उहाँ अहिले संसारकै महान व्यक्ति बने। गौतम बुद्ध पनि एकदमै पढाइमा एकदमै सर्वमान सर्गुण सम्पन्न हुनुहुन्थेन। त्यसै गरी नेल्सन मण्डेला पनि उहाँ त्यही अनुसारको व्यक्ति हुनुहुन्थ्यो। तर उहाँ हरेक उहाँहरू बिच के थियो भने एउटै मात्रै कुरा थियो, उहाँ नैतिकवान थिए क्या। त्यसैले त दुनियाँले उहाँलाई फलो गर्यो नि होइन। उहाँ सच्चा थिए, उहाँ निस्वार्थ थिए, उहाँहरू। हामी त्यस चरित्रको कुरा, यदि मान्छेको चरित्र, हजुर एकदमै
मुख्य कुरा चरित्रको कुरा हो होइन? जीवन उपयोगी शिक्षा कसरी दिने होइन? एउटा बच्चाले उसको घर परिवारमा, स्कुलमा, बाटाघाटामा, समुदायमा रहँदा, समाजमा रहँदाखेरि कस्तो खालको चरित्रवान बन्नुपर्ने हो भन्ने कुरा मुख्य कुरा हो भन्न खोज्नु भएको तपाईँले होइन त?
हजुर। यसमा
यसका लागि तपाईँहरूले नैतिक शिक्षा बाँड्दै हिँड्नु भएको छ, ज्ञान बाँड्दै हिँड्नु भएको छ।
हजुर यसमा चाहिँ एउटा कुरा मैले के जोड्न चाहन्छु भने अहिले चाहिँ मैले अचेलका विद्यालयहरूमा मैले के हेरिरहेको छु भने एउटा विद्यार्थीलाई सर तपाईँलाई म एउटा कुरा रियल कुरा के भन्नु भने एउटा विद्यार्थीलाई बनाउन शिक्षकको धेरै ठुलो भूमिका हुन्छ। शिक्षक र के अरे अभिभावकको धेरै ठुलो भूमिका हुन्छ। र यदि त्यो अभिभावक र शिक्षक नै यदि राम्रो शालीनता र व्यवहार यदि छैन भने बच्चा बिग्रिन्छ सर।
बच्चाले कसरी राम्रो ज्ञान?
किनभने मैले आफ्नो एक्सपेरिमेन्टबाट मैले के हेरेको छु, एक्सपिरियन्सबाट मैले के हेरेको छु भने नि सर, यदि शिक्षक र अभिभावक राम्रो छ भने बच्चा कहिले बिग्रिँदैन, ग्यारेन्टी हो त्यो।
यति बेला तपाईँले यसो भन्दा मैले एउटा कुरा सम्झेँ नि, डाक्टर योगी विकासानन्दले के भन्नुभएको छ भने बालबालिकाको कुनै पनि दोष हुँदैन, सबै दोष बाबुआमाको भन्नुभएको छ।
किनभने त्यो मैले अनुभूति मैले फिल गरेको छु। हजुर, कहिले हुँदैन, एकदमै राम्रो हो, एकदमै सत्य हो।
यो कुरामा तपाईँ सहमत हो?
हेर्नु सर, कुनै पनि एउटा देश लिडरले चल्छ, एउटा टिम क्याप्टनले चल्छ, एउटा इन्स्टिट्युसन त्यहाँको म्यानेजरले चल्छ, एउटा होटल हस्पिटल त्यहाँको अध्यक्षले चल्छ। त्यसै गरी नै तपाईँको समाज र घर चाहिँ अभिभावक र शिक्षकले चल्छ क्या सर। शिक्षकले मैले हेरेको छु, पहिला मैले गौतम बुद्धको जब मैले किताब पढेँ नि सर, म तपाईँ आज खुलेर भनिरहेको छु, गौतम बुद्धको जब मैले किताब पढेँ त्यहाँ ममा एकदमै परिवर्तन आयो। ममा जुन हिंसात्मक प्रवृत्ति थियो त्यो हट्यो। अहिले म अहिंसात्मक प्रवृत्तितिर म लागेको छु।
तपाईँको व्यवहारमा केही चेन्ज आयो किताब पढेपछि?
एकदमै धेरै चेन्ज, एकदमै धेरै चेन्ज, यस्तो यस्तो चेन्ज सर।
कस्ता खालको चेन्ज आयो अलिकति बताउनुहोस् त।
अब के अरे म त त्यसैले मैले यो संवाद किन मैले जोडेको पनि सर, किनभने यो तपाईँको के अरे विद्यार्थी बन्नुको लागि पनि, विद्यार्थी भनेको माटोको अहिले हो सर, हामी जस्तो सेप दिन्छौँ उनीहरू त्यस्तै बन्छ।
हो,
त्यसै अभिभावक र शिक्षकले चाहिँ जस्तो सिकाउँछ तिनीहरूले त्यस्तै बन्ने हो क्या।
बच्चाहरू त्यस्तै उत्पादन।
हो, मैले चाहिँ जब मैले त्यस्ता किताबहरू जब मैले पढेँ, स्पेसली गौतम बुद्धको ज्ञान जब मैले पाएँ होइन, उहाँ त 49 डेजसम्म कन्टिन्युस उहाँले पढेर अनि बल्ल ज्ञान पाउनु, म त खालि उहाँको किताब मात्रै अनुसरण मात्रै गरेको छु।
ठिक छ, तपाईँको त्यो किताब पढेर व्यवहारमा के परिवर्तन भयो भन्नु त्यो जान्न खोजेँ।
त्यहाँबाट चाहिँ मैले के यस्तो सर, मैले चाहिँ तपाईँलाई एउटा कुरा आज यो हजुरलाई पनि हेल्प हुन्छ, हामी जहिले पनि एउटै बाटोमा लाग्नुपर्छ सर। हामीमा 90% मान्छेलाई, त्यो मान्छे भनेको तपाईँ अभिभावक पनि हुनसक्छ, शिक्षक पनि हुनसक्छ, बालबालिका पनि हुनसक्छ। 90% मान्छेहरूलाई चाहिँ, व्यक्तिहरूलाई चाहिँ दुई बाटो जहिले पनि अपनाउँछ। पऱ्यो भने कहिले हिंसात्मक प्रवृत्ति पनि ल्याउने होइन, परेन भने कहिले
अहिंसातिर जाने,
अहिंसात्मकतिर पनि जाने क्या, दुइटै। अब तपाईँ इमेजिन गर्नुहोस्, यदि गौतम बुद्धले चाहिँ उहाँको त तपाईँले चाहिँ स्टोरीहरू सुन्नुभयो नि त होइन, कोही आयो अनि त्यसो हप्कायो, उसलाई गाली गर्यो, अनि यदि चाहिँ गौतम बुद्धले पनि फर्काइदिनु भएको भए के हुन्थ्यो? आज बुद्ध बुद्ध हुनुहुन्थ्यो? उहाँले त जहिले पनि शालीनता, शान्ति, एउटै बाटो।
ठिक।
गान्धी हेर्नुहोस् एउटै बाटो, मण्डेला हेर्नुहोस् एउटै बाटो, मार्टिन लुथर किङ हेर्नुहोस् एउटै बाटो, लिङ्कन हेर्नुहोस् एउटै बाटो। त्यसैले हामी एउटै बाटोमा यदि हामी यही हो, मैले आज यहाँ इन्टरभ्यू आउनुको मेन कारण चाहिँ के हो त, मैले जुन हजारवटा किताब मैले पढेको छु त्यहाँबाट एउटै मैले ज्ञान के पाएँ भने हरेक महान व्यक्तिमा चाहिँ एउटै बाटो उहाँहरू रोज्नुहुन्छ। उहाँ कहिले पनि दो बाटो, दोहोरो मन कहिले पनि हुँदैन उहाँहरूको।
त्यो बाटो शान्तिको बाटो हो, त्यो बाटो पोजिटिभ थिङ्किङ हो, सकारात्मक सोचाइ।
शान्तिको बाटो हो। वर्ल्ड वार हेर्नुहोस् तपाईँ, एकदमै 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 राम्रो। तपाईँ के अरे मानवता ठुलो कि कसैलाई पिट्नु ठुलो, कसैलाई नेगेटिभ सोच्नु ठुलो? ल भन्नुहोस्, मानवता ठुलो हो कि होइन? तपाईँ राम्रोसँग सुतेर अध्ययन गर्नुहोस्, सोच्नुहोस्, कहिलेकाहीँ मेडिटेसन पनि गर्नुहोस् अनि बुझ्नुहोस्, बच्चालाई पिट्नु ठुलो, बच्चालाई हेप्नु ठुलो, गाली गर्नु ठुलो कि उसलाई सम्झाउनु, उसलाई बुझाउनु, माया दिनु त्यो ठुलो, त्यो शान्ति ठुलो हो क्या सर। जहिले पनि वर्ल्ड वार हेर्नुहोस्, वर्ल्ड वारको इक्जाम्पल म लिन चाहन्छु। किन वर्ल्ड वारले के गर्यो? कति देशलाई टुक्रा गरिदियो, कति देशको आर्थिक उन्नतिहरू, सामाजिक उन्नतिहरू होइन, सांस्कृतिक संस्कृतिहरू हेर्नुहोस् ध्वंस गरिदियो क्या, ध्वस्त भयो नि। वर्ल्ड वारले त त्यही भएर होइन, युएनओ किन आयो, किन स्थापना भयो कि थर्ड वर्ल्ड वार नहोस् भनेर। हिटलरिजम गर्ने हो त? हामी त बुद्ध र गान्धीको बाटो जाने हो क्या जहिले पनि। हरेक मानव, म आज यो टिभीबाट चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने हजुर अभिभावकहरू र त्यो सँगसँगै शिक्षकहरू तपाईँ नै हो, र यहाँसम्म कि प्रधानमन्त्री र राष्ट्रपति पनि भन्दैछु म, सबैलाई म जोडिरहेको छु, म्यानेजरदेखि लिएर अध्यक्षसम्म सबैलाई म जोडिरहेको छु। तपाईँ नै हो जो क्याप्टेन छ यो समाजको, यो देशको, यो घरको, जो लिडर छ, प्लिज जो जसले नेतृत्व गरिरहेको छ, तपाईँ एउटा बाटो लाग्नुहोस्।
जो लिडर छ उसले नेतृत्व गर्ने।
तपाईँ सोच्नुहोस् मलाई के बाटोलाई जानु छ, हिंसात्मक बाटोमा जानु छ कि मलाई अहिंसात्मक बाटोमा जानु छ, यो मात्रै छुट्याउनुहोस्। हेर्नुहोस् तपाईँको उन्नति कसरी हुँदैन, देशको उन्नति कसरी हुँदैन, समाजको उन्नति कसरी हुँदैन, एउटा विद्यार्थीको उन्नति कसरी हुँदैन, युवा शक्तिको उन्नति कसरी हुँदैन। त्यो के हो त, हामी कुनै पनि विद्यार्थीलाई, कुनै पनि व्यक्तिलाई हामीले चाहिँ कहिले पनि हामी चाहिँ के अरे नेगेटिभ कुराहरू, हेप्ने कुराहरू, दम्भका कुराहरू, घमण्डका कुराहरू होइन, त्यो सबै छोडेर, हिंसात्मक कुराहरू सबै छोडेर चाहिँ यदि हामीले चाहिँ एउटै बाटो, त्यो चाहिँ बुद्धको बाटो हो, बुद्धको बाटोबाटै हामी चाहिँ आफ्नो उद्देश्य पुरा गर्न सक्छौँ होइन। एउटा गान्धीले होइन के अरे त्यस्ता आफ्नो देशलाई चाहिँ के अरे उहाँले जुन फ्रिडम ल्याउनु भयो होइन, मण्डेलाले चाहिँ आफ्नो देशलाई जसरी फ्रिडम ल्याउनु भयो, लिङ्कनले चाहिँ जसरी चाहिँ आफ्नो देशलाई हैन काला र गोरा जातिबाट चाहिँ जसरी चाहिँ उहाँले चाहिँ उन्मूलन गराउनु भयो, त्यसै गरी मार्टिन लुथर किङले के अहिले पनि उहाँको स्पिच अहिले पनि फेमस छ, I have a dreams. त्यसैले हामी एउटै बाटोमा लागौँ र त्यो बाटो जहिले पनि त्यो बाटो एउटै बाटो के हो त? अहिंसात्मक बाटो र शान्तिप्रिय बाटो।
मैले हाम्रो अभिषेक सरलाई फेरि बिचैमा रोकेँ, एउटा कुरा सोध्न मन लाग्यो कि तपाईँ निजी विद्यालयमा पढाउनुहुन्छ होइन त?
हजुर हजुर
संस्थागत विद्यालयमा तपाईँले एउटा बोर्डिङ स्कुलमा पढाइरहनु भएको छ र विद्यालयमा पढाउन आउने अभिभावकहरूले त सबैले तपाईँको झैँ सोचे हुँदैनन्।
हजुर हजुर हजुर।
कतिपय अभिभावकले मेरो बाबु चाहिँ अथवा मेरो नानी चाहिँ भनेकै मान्दैन, घरमा टेर्दै टेर्दैन होइन, अनावश्यक हिसाबले चाहिँ अब भनेको टाइमभन्दा बढी चाहिँ मोबाइल खेलाएर बसेको हुन्छ या अरू क्रियाकलाप गरेको हुन्छ, अनुशासित छैन, तपाईँले अलिकति यसलाई चाहिँ नैसेत दिएर पनि पढाउनुहोस् भन्ने पनि आउनु होला नि त। त्यस्तो अभिभावकलाई तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, पहिला हरेक अभिभावक हरेक शिक्षकमा यदि बुद्धत्व आउँछ भने बुद्धत्व आउनु पर्यो, बुद्धको ज्ञान आउनु पर्यो। हामी भन्छौँ, गर्वले भन्छौँ कि बुद्धको देश हो, त खै त हामी बुद्धको कुरा फलो गरेको? बुद्धत्व आउनु पर्यो नि त पहिला, आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ सर, आउनै पर्छ।
सबैलाई बुद्धत्व कहाँ आउँछ र? सबैलाई ज्ञान कहाँ आउँछ र?
यदि त्यस्ता बालबालिकालाई तपाईँले ठिक तरिकाले तपाईँले लान चाहनुहुन्छ भने
तपाईँले यसरी क्वेसन गर्ने अभिभावकलाई तपाईँ के जवाफ दिनुहुन्छ स्कुलमा भने मैले भएको कुरा गर्नुहोस् न, व्यवहारिक।
म त्यही भन्छु सर कि पहिला तपाईँ परिवर्तन हुनुहोस्।
त्यो अभिभावकलाई
बच्चाको दोष कहिले पनि हुँदैन हैन। विवेकानन्द के भन्नु, हजुरले अघि के भन्नुभएको थियो, योगी विकासानन्दले चाहिँ उहाँले एकदम सही कुरा गर्नुभयो, बच्चाको कहिले पनि दोष हुँदैन क्या।
डाक्टर योगी विकासानन्दले त्यही
मैले यो अनुभव गरेको छु सर, मेरो उदाहरण म दिन चाहन्छु। मेरो स्कुलमा यस्ता फटाफटा विद्यार्थीहरू पनि छन्, त्यसलाई मैले चाहिँ बुद्धको ज्ञान
कसरी कसरी तहलाउनु भयो फटाफटा विद्यार्थीलाई, अनुशासनहीन विद्यार्थीलाई
म पहिला पिट्थेँ सर, तपाईँले म एउटा कुरा आज भन्न चाहन्छु, पिट्थेँ म पहिला। मैले के लाग्थ्यो भने पिट्नु र तिनीहरूलाई चाहिँ स्ट्रिक्ट गर्नु नै एउटा सल्युसन हो लाग्थ्यो मलाई, मैले गरेको पनि हो।
भन्ने लाग्थ्यो हिजोसम्म।
बिचमा कहिले गर्थेँ कहिले गर्दैन थिएँ। मैले भने नि दुईवटा सोचमा बस्यो भने मान्छे न यताको न उताको।
तर तपाईँ आफै चेन्ज हुनुभयो, एउटै बाटोमा हिँड्न थाल्नुभयो।
त्यसैले मेरो एउटा सोच मेरो एउटा बाटो मात्रै, जहिले जीवनमा यदि अगाडि पुग्नु जानु छ, देशलाई समाजलाई अगाडि लानु छ भने एउटै बाटो जानुपर्छ, त्यही हो, अर्को केही छैन क्या।
त्यसैमा फेरि आएँ, ती अभिभावकलाई तपाईँले के भनेर चाहिँ बुझाउने गर्नुहुन्छ फेरि भन्नुहोस् त, आम दर्शकले बुझ्ने गरी।
अब मैले चाहिँ के भन्न चाहन्छु भने नि सर,
मेरो बच्चा पढेन, मेरो बच्चा खालि खेल्छ मात्रै, अनुशासित पनि छैन, भनेको पनि मान्दैन भनेर आउने अभिभावकलाई के भन्ने?
पहिला तपाईँमा राम्रो गुण छ कि छैन, म त्यही भन्छु।
बाबाआमापट्टि नै फर्किनु।
बाबामा, यस बाबामा पहिला राम्रो हुनु पऱ्यो क्या। यो देश प्रधानमन्त्री र राष्ट्रपतिले राम्रोसँग शासन गर्यो भने, सुशासन गरिदियो भने के यो देश परिवर्तन हुँदैन, समृद्धिको बाटोमा लाग्दैन हैन? एउटा के अरे कुनै टिमको कुनै खेलको के अरे क्याप्टेन यदि छ भने त्यसले राम्रोसँग लिडरसिप गरिदियो भने के त्यो टिम जित्दैन? एउटा के अरे होटल र एउटा के अरे तपाईँको विद्यालय या अरू कुनै के अरे हस्पिटलहरू चाहिँ यदि चाहिँ त्यहाँको म्यानेजरले राम्रोसँग काम गरिदियो भने, राम्रो लिडरसिप गरिदियो भने के त्यो त्यहाँ समृद्धि आउँदैन? त्यसैले चाहिँ म के भन्न चाहन्छु नि सर, पहिला आफू परिवर्तन हुनु पऱ्यो क्या। दोष बच्चा त माटोको घैलो हो, बच्चा माटोको घैलो हो।
त्यसो भए तपाईँले त्यसरी आउने अभिभावकलाई सम्झाएर तपाईँहरूबाट नै हुनुपर्ने पठाइदिनुहुन्छ।
पहिला तपाईँ आफू परिवर्तन हुनुहोस्। पहिला तपाईँ गोद्ने काम र जिस्काउने काम, हेप्ने काम, तपाईँमा जति पनि नेगेटिभ कुराहरू छ त्यो हटाउनु पर्यो। पहिला दम्ब हटाउनु पर्यो। दम्ब अहिले त अभिभावकहरूमा दम्ब पनि छ नि त।
बच्चालाई त्यो संस्कार दिनुहोस् घरबाटै, त्यसपछि स्कुल आएपछि केही चेन्ज होला अनि हामी पनि हेरौँला भनेर तपाईँ भन्नुहुन्छ।
अनि यस हो, अरे मैले गरेको छु, मैले बुद्धको कुरा फलो गर्दाखेरि चाहिँ मैले बच्चाहरूमा पनि परिवर्तन आयो। त्यस्ता फटाफट मान्छेहरू पनि मलाई इज्जत दिन थाल्यो। तपाईँ पहिला इज्जत गेन गर्नुहोस् न। बुद्धले के सिकाउनु भएको छ? गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट। इज्जत दियो भने अनि पो तपाईँले इज्जत पाउनुहुन्छ नि।
इज्जत पाइन्छ। ठिक छ सर, अब समय छोटो छ है, तपाईँले धेरै कुरा भन्न खोज्नु भएको छ मलाई थाहा छ, फेरि पनि तपाईँलाई जोडौँला।
डिसिप्लिन हुनु पर्यो। हजुर।
आज मैले कार्यक्रमको अन्तिम अन्तिममा आएँ अब है। अब तपाईँले अहिले यो राष्ट्रिय शिक्षा नीतिको बारेमा अलिकति केही बताउनुहोस् त। तपाईँले सुन्नुभएको छ, तपाईँ एउटा निजी विद्यालयको टिचर हो होइन, एउटा कलेजको चाहिँ लेक्चरर हो। अब तपाईँले के थाहा पाउनु भएको छ अहिले राष्ट्रिय शिक्षा नीतिको बारेमा तपाईँको भन्नु के छ?
अब सर यो राष्ट्रिय शिक्षा नीति, अब मलाई त्यसमा हाँसो पनि लाग्छ है। पञ्चवर्षीय योजनाहरू आएको छ, खै त कार्यान्वयन भएको होइन। या त्यस्ता कति कुराहरू चाहिँ सरकारले ल्याएको छ, ट्राफिक रुल्सहरूदेखि लिएर होइन, बाटोघाटोदेखि लिएर होइन, जलस्रोतका कुराहरूदेखि लिएर हरेक क्षेत्रमा उहाँले यो सरकारले ल्याएको छ। तर खै त कार्यान्वयन भएको? खालि प्लानिङ मात्रै गर्ने, योजना मात्रै बनाउने, बजेट ल्याउने काम गरिन्छ, तर त्यो बजेटको खै सदुपयोग गरेको त? त्यसैले चाहिँ म के भन्न चाहन्छु नि सर, अहिले शिक्षा नीति जुन आएको छ, के त्यसले क्वालिटी एजुकेसन ल्याउँछ सक्छ त्यो सरकारले? सरकार होइन त यहाँ यो हाम्रो सरकार होइन त यो देशको लिडर, सक्नुहुन्छ उहाँले?
तपाईँलाई विश्वास छैन?
कसरी
अहिलेको शिक्षा नीतिले केही चेन्ज आउँछ भन्ने तपाईँलाई विश्वास छ?
हामीले गर्ने हो सर, मेरो अभियान मात्रै होइन,
चेन्ज त हामीले गर्ने हो भन्नुहुन्छ, तपाईँ त्यो नीतिले मात्रै गर्दैन भन्नुहुँदा भयो।
नीति हुनुपर्छ। तर त्यो नीतिको नीति अब अमेरिकामा के अरे तपाईँको सिङ्गापुरमा त्यो नीति आउँछ, तर त्यो नीतिको कार्यान्वयन पनि हुन्छ नि त, अनि पो त्यो देशको विकास भयो नि।
कार्यान्वयन पक्ष तयार हुनु पऱ्यो भन्ने नीति त राम्रै आउला,
अनि खालि प्लानिङ पोलिसी मात्रै गर्ने, म राम्रो छु मात्रै भनिदिने, अनि व्यवहार चाहिँ नदेखाउने।
तर कार्यान्वयन पक्ष कमजोर भयो, कमजोर।
अनि नीति मात्र, नीति ठिक हो, नीति राम्रो कुरा हो, नीति हुनुपर्छ, तर त्यो नीतिको कार्यान्वयन पनि त हुनु पऱ्यो नि। खै क्वालिटी एजुकेसन, खै टेक्निकल एजुकेसन। हामी कृषिका कुराहरू गर्छौँ, खालि एक दुईवटा के अरे मैले कति पत्रिकाहरू पनि पढ्दाखेरि चाहिँ अब के अरे बिउहरू चाहिँ कुनै एक दुईवटा जिल्लामा मात्रै दिएर हुन्छ सरकारले, चौतर्फी दिनु परेन र? चौतर्फी चाहिँ के अरे कृषि क्षेत्रमा चाहिँ तपाईँले चाहिँ के अरे यो क्वालिटी के अरे यो स्किल फुल के अरे रिसोर्सेसहरू ल्याएर हुन्छ कि यो के अरे मोडर्न टेक्नोलोजीहरू ल्याएर हुन्छ कि त्यो दिनु परेन र? त्यस्तो कुराहरू चाहिँ गर्नु परेन र सरकारले, होइन? त्यसै गरी एजुकेसनको पुरानो कुरा गरेँ, चाइनाबाट हामी धेरै कुरा सिक्न सकिन्छ क्या सर। टेक्निकल एजुकेसन त्यहाँ भइरहेछ, त्यहाँ विद्यार्थीले मोबाइल बनाइरहेछ, खै त हामी टेक्निकल एजुकेसन दिएको?
प्रविधि यहाँ भित्र भन्ने कुरा तपाईँको, त्यो प्रविधि भित्र्याउन भन्ने कुरा तपाईँको होइन।
व्यावहारिक हाम्रो व्यावहारिक ज्ञान खै सर, व्यावहारिक ज्ञान होइन। यहाँ जहिले पनि लेक्चर मात्रबाट हुन्छ, जहिले पनि पढाइ हुन्छ, जहिले पनि लेक्चर मात्रबाट हामी गर्न सकिन्छ। पुरानो पुरानो प्रवृत्ति हटाउनु परेन, अनि व्यावसायिक शिक्षा हुनु परेन, स्किलफुल ह्युमन रिसोर्सेस आउनु परेन।
व्यावसायिक शिक्षा हुनु पर्यो, जीवन उपयोगी हुनु पर्यो।
के अरे देशमा किन देश छोडेर विदेश गइरहेछ? के हामीले यहाँ रोजगारी ल्याउन सकिँदैन?
तपाईँको अभियानले पनि यही भन्छ होइन त?
कुलमान हो, कुलमान घिसिङको म फलो गर्छु, किन म ओलीको फलो गर्ने? हाम्रो देशमा फेरि ओली प्रचण्ड नहोस् भनेर चाहिँ हामी यस्तै नैतिक ज्ञानहरू दिइरहेको छौँ कि कुलमान घिसिङ जस्ता मान्छेहरू बन, उत्तम सङ्घ जस्ता मान्छे बन। 100 रुपियाँमा के अरे एक महिनाको पैसा तिर्नुपर्छ, गरिबभन्दा गरिब विद्यार्थीहरू पनि पढिरहेको छ। त्यो अनुराधा कोइराला जस्तो हामी, मदर टेरेसा जस्तो हामी काम गर्न सकिँदैन? भन्नै छ भने त्यसरी भनौँ न, ओली र के अरे प्रचण्डको के अरे तिनीहरूको फलो गर्छ विद्यार्थीहरूले, गाली गर्छ तिनीहरूलाई। अनुराधा कोइरालाको नाम लियो भने कति रेस्पेक्ट हुन्छ। रेस्पेक्ट गेन गरौँ क्या, रेस्पेक्ट। म सबैलाई त्यही भन्न चाहन्छु, अभिभावक वर्ग र त्यो सँगसँगै टिचर शिक्षक वर्ग, तपाईँ पहिला जहिले पनि क्लासमा जाँदाखेरि तपाईँले विद्यार्थीले तपाईँलाई रेस्पेक्ट गर्छ गर्दैन, घरमा तपाईँको बच्चाहरूले रेस्पेक्ट गर्छ कि गर्दैन, होइन, डिसिप्लिनमा छ कि छैन तिनीहरू। पहिला डिसिप्लिन ल्याउनु पऱ्यो बच्चाहरूलाई, धेरै लाटपार गरेर हुँदैन, डिसिप्लिन आउनु पऱ्यो, तिनीहरू स्किलफुल हुनु पऱ्यो, तिनीहरूले रेस्पेक्ट दिनु पऱ्यो, त्यो इन्भाइरोमेन्ट ल्याउनुहोस्। एउटा टिचरले त्यो इन्भाइरोमेन्ट ल्याउनु पऱ्यो, एउटा के अरे आमा बाउले त्यो इन्भाइरोमेन्ट ल्याउनु पऱ्यो। रेस्पेक्ट उसले दिएको छ कि छैन, डिसिप्लिन छ कि छैन, उसँग स्किलफुल रिसोर्सहरू छ कि छैन, उसको स्किल बढ्यो कि बढेन, क्रिएटिभिटी बढ्यो कि बढेन। क्रिएटिभिटी is unlimited होइन र, होइन, resources unlimited, creativity is unlimited.
तपाईँको उन्नति जागरण अभियानमा नै यिनै विषयवस्तुहरू समेटिएको हुन्छ होइन? तपाईँ त्यही भन्नु भएको छ, मुख्य कुरा विद्यार्थी नैतिकवान हुनुपर्छ भन्ने कुरा हो, सकारात्मक चिजलाई चाहिँ फोकस गर्ने कुराहरू आयो।
एकदमै म त चाहन्छु सर, होइन मेरो
हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अब मैले अहिले भने चाहिँ अलिकति तपाईँले अभिभावकतिर पनि फोकस गर्नुभयो है।
हजुर
अब मैले शिक्षा नीतिको कुरा गर्दै थिएँ, तपाईँले अन्य क्षेत्रतिर पनि जानुभयो, ठिक छ, केही भएन। सारांशमा तपाईँ के भन्नुहोस् भनेदेखि अब विद्यालयको हेडमास्टर जो हुन्छ नि, तपाईँले नेतृत्वको कुरा गर्नुभएको छ नि होइन, त्यसो भएदेखि समग्र विद्यालयमा अथवा कलेजमा पनि भन्नुहोस्, जसले ड्राइभ गरेर हुन्छ उसको आधारमा चाहिँ संस्था चाहिँ
चलेको हुन्छ,
चल्ने भयो, त्यही आधारले संस्थाको गति लिने भयो नि त।
sure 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 sure,
कस्तो ढङ्गको संस्था बन्ने भन्ने कुरा त्यसैमा निर्भर हुनुभयो।
एकदमै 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 कमजोर हुनु, एकदमै नेतृत्व नेतृत्व नेतृत्व, अरू केही पनि होइन।
अरूको भूमिका कमजोर हुने भयो, मेन भूमिका नेतृत्वको हो भन्ने आशय तपाईँको। हस्, समय दिनुभयो, यति राम्रो सुझाव आउनुभयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद छ।
हजुर हजुर सर, धन्यवाद धन्यवाद सर।
दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ प्राध्यापक अभिषेक अग्रहरीसँग। उहाँ चाहिँ स्वप्न वाटिका एकाडेमीको पनि प्राध्यापक हुनुहुन्छ, त्यस्तै गरी सिटी स्कुलमा पनि पढाउनुहुन्छ उहाँले एउटा निजी विद्यालयमा। उहाँको भनाइहरू तपाईँलाई कस्तो लाग्यो, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला हरणीको टेलिभिजन। नमस्कार।